यो काठमाडौँको फोहोर राख्ने ठाउँ खोज्नुभयो, ठाउँ 5 ठाउँ छ, बालकोट, के अरे बुढानीलकण्ठ, अनि खुमलटार, अनि कोटेश्वर छ। यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन त बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ, शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ, ल लिएर जाउँ गाडी, त तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ नि तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यहीँ फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, फोहोर त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। त्योभन्दा ठुलो अर्को विकल्प अहिले छैन। या 10वटा तपाईँले प्लान दिए पनि 1 वर्ष 2 वर्ष घटी त 2-4 महिना घटी यो चाहिँ कार्यक्रम लागू हुन सक्दैन। तत्काल भोलिको कुरालाई भने आज रातभरि फोहोर बागमती फालौँ, अनि उहाँहरूले हामीले मागेको माग केही हदसम्म पुरा हुन्छ, त्यसपछि सरकारले सोध्छ अनि केही हुन्छ। अहिले त तपाईँले गरेर पनि केही हुनेवाला छैन, कि कार्य समितिले गरेर पनि केही गर्नु छैन, हामीले टेबल ठटाएर पनि केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो।